नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 22 गते, 6 जुलाई 2017 बिहिबार। लागौँ राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, नेपाली फिल्म इन्डस्ट्रिजमा कलाकारको अभियानबाटै आफ्ना सबै आवश्यकता पुरा गर्न सक्ने स्थिति बनिसकेको छैन। त्यसैले कलाकारहरू दिन प्रतिदिन विदेश बासिने पनि जारी छ। आफ्नो लगानी बाहेकको बिजुली भारतले नकिन्ने भारतको ऊर्जा मन्त्रालयले गत मङ्सिरमा जारी गरेको निर्देशिका आधारमा केन्द्रीय विद्युत नियमित आयोगले कानुनको मस्यौदा तयार गर्यो। अब विद्युत लाइन ओछ्याउन सडक भत्काउने तयारी। राजधानीमा 25% विद्युत लाइन भूमिगत गरिँदै पहिलो चरणमा 90,000 ग्राहकका घरमा भूमिगत लाइन प्रसारण हुने। गजेन्द्र नारायणको नाम विधानमा राख्ने नराख्ने विवादले राजपा निर्वाचन आयोगमा दर्ता हुन सकेन। राजपाका नेता त्रिपाठी असन्तुष्टि, 24 सांसद पनि असन्तुष्टिमा। 250 स्थानीय तहमा क वर्गका बैंक जाँदै। थप शाखा खोल्दा पनि 162 तह वाणिज्य बैंकका शाखाविहीन रहने। बाढी पहिरोबाट एक सातामा 15को मृत्यु, 7 बेपत्ता लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसगरी मैले अहिले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, ज्यान जोगाउन दौडा दौड, बाढी पहिरोमा मृत्यु हुनेको संख्या 15 पुग्यो, महाकालीको सतह खतरा माथि। 27 महिनादेखि वडाहरूमै बास क्षेत्र निर्धारण छिट्टै होस्, निर्वाचन आयोगको भनाई। साउन 15 भित्र प्रतिवेदन नपाए काम गर्न नसकिने। पत्नीले चुनाव हारेपछि जजमान बहिष्कार। हिजो राति अबेरसम्म कसले कति सिट जिते स्थानीय तह निर्वाचन 2074मा एमाले 138 स्थानमा जित हासिल गरेको छ भने 13 स्थानमा अग्रता। काङ्ग्रेसले 116 स्थानमा जित हासिल गरेको छ, 6 स्थानमा अग्रता। माओवादी केन्द्रले 36 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता छ र अन्य दलहरूले 21 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अझै अग्रता कायम रहेको छ। एउटाको गढ अर्कैको जित, अपाङ्गले समेत जित हासिल गरेको छ। 75,000 म्यादी प्रहरीको विदाई हिजो गरेको छ। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी राख्ने विषयमा भने निर्णय हुन सकेन। 33 किलो सुन प्रकरणका आरोपीहरू धमाधम छुटिरहेको अवस्था छ। सीआईबीले 33 जना विरुद्ध मुद्दा चलाएकोमा 12लाई पक्राउ गरेर बुझाएको थियो। तीमध्ये 9 जना धरौटीमा छुटे। काठमाडौँ जिल्ला अदालतको निर्णय विरुद्ध सरकारी वकिल पुनरावेदन अदालतमा। काठमाडौँ पुनर्निर्माण अन्यलमा बालिकाको पेटमा 7 किलोको ट्युमर। धरानमा गणना अवरुद्ध अझै खुल्न सकेन। झिनो अन्तरले हार्ने धेरै। गोला प्रसाबाट वडा अध्यक्षको जित। बाँकेमा एमाले पहिलो, बुटवलमा पनि एमाले। चुनावले विकासमा समेत प्रभावित। हिंसा पीडितलाई हौसला। अमेरिका र कोरियाको जवाफी सैन्य अभ्यास, तत्काल अर्को परीक्षण संकेत छैन। पत्रकारका हत्यारालाई मृत्युदण्ड सजाय। स्क्रब टाइफाइडबाट चितवनमा मात्र 4को मृत्यु। तेह्रथुम आलुमा आत्मनिर्भर हुँदै।
नेप्से 10 अङ्कले बढ्यो। बीआरआई सहयोगको परियोजना अध्ययन हुँदै। मूल्य सूची राख्न चाहँदैनन् व्यवसायीहरू, टेन्डर बदर गर्न माग। भारतीय रेलवेले लगाए चर्को जरिवाना। टुबोर्ग क्लासिक पोखरामा हुने। त्यसै गरी मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, महानगरपालिकाका प्रमुखको मर्यादा क्रम जिल्ला न्यायाधीश र प्रमुख जिल्ला अधिकारी भन्दा माथि राख्यो। U19 विश्वकपको तयारीका लागि भारतमा अभ्यास गरिरहेको नेपाली युवा टिमले दोस्रो अभ्यास खेलमा पनि जित आत्मसात गर्यो। बाढीले सयौं घर जोखिममा, प्रभावित क्षेत्रका विद्यालय एक साताका लागि बन्द। मुख्य आधारमा वित्तीय हस्तान्तरण, स्थानीय तह बजेट तर्जुमा। स्थानीय तहलाई 2 खर्ब 25 अर्ब र 5 करोड। स्थानीय तहले नेपाल सरकारबाट प्राप्त हुने अनुदान सञ्चितको सम्बन्धित स्थानीय तहको मा मस्यौदा रहेको र रकम असुल हुन राख्ने राजस्व रकमलाई स्रोत मानी नगर गाउँपालिकाबाट नयाँ बजेट पारित गर्नुपर्ने। राजपा विधानको प्रस्तावनामै विवाद, दर्ता हुन सकेन दल। 3 वर्षमा 2128 घर भूकम्प पीडित भन्छन् जनप्रतिनिधि आए अब घर बनाउन सहयोग होला। अन्तमा खेलकुद हाइलाइट्स। मेसी बार्सिलोनामै रहने पक्का। बार्सिलोनाद्वारा लियोनल मेसीलाई प्रति साता 5 लाख पाउन्ड दिँदै सन् 2021 सम्म सम्झौता गर्ने तयारी। एसिपिएल अध्यक्ष विरुद्ध उजुरी। सम्झौता अनुसार रकम नपाएपछि बङ्गलादेशी खेलाडीले एसिपिएलका अध्यक्ष इन्डिवाल विरुद्ध महानगरीय प्रहरी वृत्तमा उजुरी। आजदेखि राष्ट्रपति सिल्ड खेल हुँदै चितवन च्याम्पियन। पारा टेबल टेनिस शनिबार हुँदै गोजुरियो कराते पनि हुने। रत्नजितलाई उपाधि। राई राजराज 32औं टेस्ट कप्तान। युवा टोलीको शानदार जित। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगइन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू र विशेष रिपोर्ट भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रो सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हाम्रो पल पलको अपडेट आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजको दिन तपाईँको शुभ रहोस्। बिदा दिनुहोस्। हस्त, नमस्कार।